रातिको समयमा सुस्मिताजी जब टेन्टबाट बाहिर निस्किनु भयो, टेन्टबाट बाहिर निस्किसकेपछि त उहाँले त उहाँको अगाडि एउटा केटी मान्छे उभिएको देख्नुभयो। उहाँ चाहिँ एकछिन त्यो केटी मान्छेलाई देखेपछि त एकछिन चकितै पर्नुभयो। किन भन्दाखेरि त्यो केटी मान्छेको त उहाँले त्यो केटी मान्छेको शरीर त उहाँले वार पारे पो देखिरहनु भएको छ। यो कुरा देखेपछि उहाँले आफ्नो भित्र भएको अर्को एकजना साथी उर्मिलालाई चाहिँ हतनपत्त बोलाउनु भयो र उर्मिलाजी पनि उठेर जब उर्मिलाजी पनि बाहिर आउनुभयो, बाहिर आएपछि सुस्मिताजीले आफूले देखाएको चिजलाई देखाउँदै उता हेर त भन्नुभयो। र जब उर्मिलाजीले त्यो आकृतिलाई हेर्नुभयो, उर्मिलाजीको त सातै गयो। उर्मिलाजीले त अबे भनेर यसरी कराउनु भयो कि यो त भूत पो हो त, किचकन्डी आउँदो रहेछ यो जङ्गलमा त, तर्साउँदो रहेछ भनेर भन्नुभयो। जब उर्मिलाजीले यो कुरा गर्नुभयो तब भने चाहिँ सुषमाजीको पनि हंसले ठाउँ नै छोड्यो। एउटा यस्तो घटना आज हामीलाई विनोदजीले पठाउनु भएको छ। विनोदजी र उहाँको साथीभाइहरू मिलेर ट्रेकिङ जाने बेलामा चाहिँ घटेको एउटा घटना, जुन घटनाले गर्दाखेरि विनोदजीको चाहिँ अहिलेको जुन जीवन छ त्यो चाहिँ दोस्रो जीवन हो भनेर चाहिँ उहाँले भन्नुहुन्छ। आज त्यो घटना म सुनाउन गइरहेको छु। विनोदजी क्याम्पसमा चाहिँ साथीहरूसँग चाहिँ पहिलादेखि नै उहाँहरूको चाहिँ एउटा प्लान रहेछ हैन, कतै घुम्न जाने, अब साथीभाइहरू मिलेर अलिक टाढा हैन यसो रमाइलो गर्ने भनेर प्लान बनाउनु भएको रहेछ। तर निकै वर्ष भइसकेको रहेछ कि त्यो प्लान चाहिँ सक्सेसै नभइरहेको हैन। उहाँहरूको चाहिँ एउटा सानो ग्रुप रहेछ मिल्ने केटाकेटीहरूको ग्रुप हैन। अनि त्यही भएर उहाँहरूले चाहिँ प्लान चाहिँ बनाउने, तर कहिले कसको के नमिल्ने कहिले कसको के नमिल्ने भएर चाहिँ अब उहाँहरू ब्याचलर पढ्ने बेला अब सेकेन्ड इयरसम्म सिद्धिसक्यो, उहाँहरूको प्लान भन्ने चाहिँ फर्स्ट इयरदेखि बनाएको अहिलेसम्म अब जाने चाहिँ उहाँहरूको चाहिँ अत्तो पत्तो रहेन रहेछ। अनि त्यही भएको कारणले उहाँहरूमध्ये चाहिँ एकजना साथी जो विनोदजीको हुनुहुन्थ्यो राहुलजीले चाहिँ यसपालि चाहिँ हामीले चाहिँ जसरी नै हाम्रो प्लानलाई चाहिँ सक्सेस गर्नैपर्छ, कसरी हुन्छ यसपालि चाहिँ जानुपर्छ है भनेर चाहिँ उहाँले चाहिँ साथीहरूलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि सबै साथीभाइहरूले पनि हुन्छ जाने, सबै मिल्छ, सबैजना जानै पऱ्यो नि, अब यसपालि चाहिँ गफै दिए जस्तो मात्र हुन्छ, हामीले प्लान मात्र बनाए जस्तो हुन्छ, तर अब जानु चाहिँ पर्छ है भन्दै उताबाट चाहिँ पूजाले भन्नुभयो क्या। अनि पूजाले के पनि भन्नु भने हामी सबैको त घरबाट जान त दिन्छ, यही सुषमाको त हो नि घरबाट जानु नदिने, अब यसलाई के भयो, अब यसले मिलाइदिए, यसले मिलाएदेखि त हाम्रो प्लान त उहिले पनि सक्सेस हुन्थ्यो, यसले मिलाउँदिन र पो त भन्ने कुराहरू गर्नुभयो। उहाँहरू बिचको उहाँ ग्रुपहरूमा चाहिँ प्राय नमिल्ने भनेकै सुषमाजी, उहाँको चाहिँ नाम चाहिँ सुस्मिता नै रहेछ, साथीभाइले मिलेर चाहिँ सुषमा पनि भन्नुहुने रहेछ उहाँलाई। अनि सुषमाजीको चाहिँ अलिकति घरबाट चाहिँ अब बाहिर बस्न नमिल्ने, घुम्न जान चाहिँ मिल्ने, अब रातै कटाउनको लागि चाहिँ भने चाहिँ उहाँको परिवारले चाहिँ त्यसरी दिनुहुन्न रहेछ हैन। अब कोही साथीहरूलाई चाहिँ अब बाहिरै जानु पऱ्यो भने उल्टै साथीलाई नै घरमै पो ल्याएर चाहिँ घरै बसाउनु हुँदो रहेछ, आफू चाहिँ बाहिर जानु नदिने भएको भएर उहाँहरूले वर्षौँदेखि बनाएको प्लान चाहिँ जहिले पनि पेन्डिङ पेन्डिङ भइरहेको थियो। अब यसपालि चाहिँ सक्सेसै गर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ लागि पर्नु भएको थियो। यसपालि चाहिँ उहाँहरूले चाहिँ जाने गन्तव्य भनेको चाहिँ ढोरपाटनलाई चाहिँ चुज गर्नुभएको रहेछ हैन। अब भर्खरको अब माहौल पनि अब यो के अरे वैशाखतिरको महिना हैन, अब हरियाली भर्खर छाउने, लाली गुराँसहरू फुल्ने समय, एकदम राम्रो समयमा चाहिँ अब त्यहाँ घुम्न जाँदा नि, अनि त्यही माथि अब बढ्दो यो ट्रेकिङको माहौल हुँदै गर्दा हैन धेरै मान्छेहरू अब यसपालि चाहिँ हामी त्यहाँ जाने भनेर चाहिँ उहाँहरूले प्लान बनाउनु भयो। तर मेन भने चाहिँ सुषमाजी चाहिँ अलिकति झोक्राएर बसिरहनु भएको थियो। सबै साथीहरू भाइहरू त अब यसपालि त जाने भए, हुँदा हुँदा अब आफ्नै बोयफ्रेन्ड धरी जाने भयो हैन। उहाँको बोयफ्रेन्ड राहुल हुनुहुन्थ्यो, राहुलले नै अझ यसपालि चाहिँ जानुपर्छ, जसरी पनि सक्सेस गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर अब सुषमाजीलाई चाहिँ अब जान पनि मन छ, तर घरबाट नदिने उहाँको भएर उहाँलाई चाहिँ अलिक चिन्ता।
त्यही भएर उहाँहरू चाहिँ अब सुषमाजीलाई चाहिँ कसरी लाने भन्नेतिर चाहिँ उहाँहरूले प्लान चाहिँ बनाउन थाल्नुभएछ क्या। अनि त्यसै गर्दा त्यहीँनिर उहाँहरूले सल्लाह गर्दा गर्दै उहाँहरूले एउटा नयाँ जुक्ति लाउनु भएछ। अब घरमा चाहिँ ढाँटेर जानु होइन, अब ट्रेकिङ नै जाने, अब यसरी जाने भन्यो भने त घरबाट त नदिने भयो, एक दिनको लागि त साथीको घरमा जानु नदिने मम्मी ड्याडीहरूले, अब कसरी अब ट्रेकिङ जानु दिन्छ होला त भनेर सुषमाजीले चाहिँ आफ्नो पूजाजी र अर्को साथीलाई चाहिँ लिएर चाहिँ घरमा तिमीहरू मेरो घरमा हिँड, अनि तिमीहरूको मामा घरको चाहिँ मामाको बिहा छ भनेर चाहिँ जाउँ, यसरी जाउँ नि त, ढाँटेर जाउँ भनेर चाहिँ उहाँहरूले प्लान बनाउनु भयो। अनि त्यो प्लान अनुसार नै उहाँहरू चाहिँ सुषमाजीको घर पनि जानुभयो। सुषमाजीको घरमा गइसकेपछि उहाँको मम्मीलाई चाहिँ भेटेर होइन कुरासुरा गर्नुभयो। अनि पूजाजीले चाहिँ मेरो मामाको बिहे छ, अनि अब मेरो साथीहरू हो यिनीहरू, बच्चादेखिको मिल्ने साथी हो यो, अब उसलाई चाहिँ लिएर चाहिँ म जान्छु यसपालि मामा घर, तपाईँहरू अब एकचोटि घरबाट दिनुहुन्छ कि हुँदैन, मामाको बिहा छ, उसलाई पनि चिन्छ मेरो मामाले भनेर चाहिँ त्यसरी आमालाई चाहिँ कुरा गर्नुभयो। अनि सुषमाजीको मम्मीले चाहिँ हुन्छ भनिदिनु भयो, तर यसको बुवाले नमान्न सक्छ, एकचोटि बुवालाई नै भनिहेर न त भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। अनि अब सुषमाजीलाई चाहिँ के लाग्ने रहेछ, अब आमाले त यसपालि पहिलोचोटि अब जानलाई त दिनुभयो, अब ड्याडी चाहिँ अलिक रुखो मान्छे होइन, अब हतपति जे कुरामा पनि हुँदैन भनेर नि अब उहाँलाई चाहिँ डर भइरहेको रहेछ। अनि त्यही पनि एकचोटि भनौँ न त, साथीभाइ भएपछि अलिकति आँट पनि आउँछ नि त सोध्नलाई, त्यही भएर साथीलाई नै लिएर अनि फेरि आफ्नो बुवालाई पनि सोध्नुभयो होइन, उसको मामाको बिहा छ, हामी चाहिँ केही दिनको लागि चाहिँ उहाँ उसको मामा घरमा जान्छु भनेर बुवालाई पनि सोध्नुभयो। यस्तो यस्तो सोधिसकेपछि बुवाले चाहिँ अब कहाँ हो मामा घर, के कसो खोजीनीति गर्नुभयो अलिक एकचोटि। अनि खोजीनीति गरिसकेपछि यस्तो यस्तो भनेपछि बुवाले पनि जान दिनुभयो क्या। सुषमाजी त लास्टै नै खुसी हुनुभयो, किनकि अहिलेसम्म घर परिवारले कहिले पनि बाहिर त्यसरी चाहिँ जानै दिनुभएको थिएन होइन। तर यसपालि हुन्छ भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब त्यसपछि जानलाई चाहिँ तर्खर गर्नुभयो। उहाँहरूले प्लान बनाउनु भयो, यति दिन यहाँ जाने, यसरी यसरी गरेर रुट बनाएर चाहिँ जाने। तर यसपालि चाहिँ उहाँहरूले चाहिँ ट्रेकिङ जाँदाखेरि टेन्ट लिएर पनि जाने, कुनै ठाउँमा अब त्यस्तो अब आफ्नो कहिलेकाहीँ अब होटेलसम्म नपुगेला, आफ्नो डेस्टिनेसनसम्म नपुगेला भनेर चाहिँ कतै त्यस्तै पऱ्यो भने हामी क्याम्पिङ गरेर पनि बस्नुपर्छ, टेन्ट सेन्ट बोकेर जाऊँ भनेर उहाँहरूले टेन्टहरू पनि बोकेर जानुभएको थियो क्या होइन। त्यसरी नै जानलाई चाहिँ उहाँहरूले चाहिँ यसपालि चाहिँ उहाँहरूको प्लान चाहिँ सक्सेस बनाउनलाई चाहिँ उहाँहरू चाहिँ लागि पर्नुभयो। उहाँहरू केटाहरू 4जना र केटीहरू 3जना गरेर चाहिँ 7जनाको एउटा ग्रुप बनाउनु भयो। अनि त्यो ग्रुप बनाइसकेपछि उहाँहरू चाहिँ यहाँबाट चाहिँ लाग्नुभयो ट्रेकिङको लागि। बाटो एकदम रमाइलो होइन, रमाइलो गर्दै साथीहरूसँग उ गर्दै र अनि सबैजनाले यसपालि चाहिँ हाम्रो यो ट्रेकिङ चाहिँ एकदम सक्सेस हुने भयो, राम्रो हुने भयो भनेर उहाँहरू जानुभयो। पहिलो दिन उहाँहरू पोखरामा पुग्नुभयो। त्यस दिन चाहिँ उहाँहरू पोखरामै बस्ने र पोखरामा चाहिँ केही किनमेल गरेर चाहिँ त्यहाँबाट चाहिँ भोलिदेखि ढोरपाटनको यात्रा चाहिँ उहाँहरूले त्यहाँबाट सुरु गर्नुभयो। पोखरामा बसेको दिन पोखरामै वरिपरि घुमेर भोलिपल्ट बिहानैको गाडीमा चढेर उहाँहरू ढोरपाटनतिर लाग्नुभयो। अनि ढोरपाटनतिर लाग्दै गर्दाखेरि अब बाटोमा गीत गाउँदै रमाइलो गर्दै उहाँहरू जानुभयो। जानु गइसकेपछि भोलिपल्टदेखि चाहिँ उहाँहरूको ट्रेकिङको यात्रा सुरु भयो। सुरुमा चाहिँ सबैजना साथीभाइहरू चाहिँ ट्रेकिङ होइन, अब फर्स्टचोटि अब त्यसरी मिलेर सबैजना जाँदाखेरि चाहिँ सुरु सुरुमा चाहिँ रमाइलो भएको थियो। तर पछि पछि अलिक उकालो उकालो बाटो आएपछि धेरैजना साथीहरूलाई चाहिँ चढ्न पनि गाह्रो हुन थाल्यो। त्यसपछि चाहिँ उहाँहरू बिस्तारै आफ्नो बाटोतिरतर्फ चाहिँ लाग्दै हुनुहुन्थ्यो, उकालोतर्फ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि उहाँहरूको चाहिँ फर्स्ट दिनको ट्रेक चाहिँ जहाँसम्म उहाँहरूले डेस्टिनेसन राख्नुभएको थियो त्यो ठाउँसम्म पुग्नलाई चाहिँ उहाँहरूलाई चाहिँ 8 घन्टा जति लाग्यो। त्यस दिन उहाँहरू त्यही ठाउँमा बस्नुभयो र रमाइलो गर्नुभयो र रमाइलो गरिसकेपछि अब भोलिपल्टको यात्रामा चाहिँ उहाँहरू माथि पुग्नुहुन्छ भनेर चाहिँ उहाँहरूले आफ्नो होइन रुट बनाउँदै गफ गर्दै बस्नुभएको थियो। अनि त्यसरी नै अब भोलि बिहान उठ्नुभयो। भोलि बिहान उठिसकेपछि बिहानको ब्रेकफास्टहरू गरेर उहाँहरूले चाहिँ आफ्नो गन्तव्य चाहिँ फेरि चाहिँ अगाडि बढाउन थाल्नुभयो। जाँदै गर्दाखेरि एकदम राम्रो वातावरण होइन, वरिपरिको वातावरण राम्रो, हरियाली, गुराँसहरू चारैतिर फुलेको होइन, त्यो गुराँसहरू टिप्दै ओर्दै उहाँहरू अघि नै चाहिँ बढ्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो होइन। अनि बाटामा अब साथीभाइहरू फोटो खिच्ने, भिडियो बनाउने त्यस्तो गर्दै अगाडि चाहिँ उहाँहरू जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा अलिक अगाडि पुगेपछि चाहिँ अलिकति हिलामे बाटो थियो क्या। अगाडिपट्टि चाहिँ विनोदजी हुनुहुन्थ्यो र विनोदजी चाहिँ अगाडि चाहिँ हिँड्दै हुनुहुन्थ्यो होइन। पछाडि चाहिँ बाँकी साथीहरूले चाहिँ उहाँलाई पछाडिबाट चाहिँ फलो गर्दै थिए, आउँदै नै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा अलिक अगाडि पुगिसकेपछि त विनोदजीको खुट्टा त एक्कासी त्यो हिलोमा त भुइँमा ल्याम्म गाडिन पो पुग्यो क्या। त्यो हिलोमा अलिकति गाडिसकेपछि त विनोदजी एक्कासी कराउनु भयो। विनोदजी कराउनु बित्तिकै विनोदजीले हतनपत्ता आफ्नो त्यो हिलोमा गाडेको खुट्टा बाहिर निकाल्नु हो। बाहिर निकाल्दाखेरि त उहाँको खुट्टा त त्यो जुत्ताबाट त्यो छेडिएर कुनै सिसा होइन केहीले त उहाँको खुट्टा त काटिएछ क्या। उहाँको बिचको त्यो बुढी औँलानिर चाहिँ अलिकति घाउ भयो। घाउ भइसकेपछि उहाँहरूले चाहिँ अब त्यो हिलोमा परेको खुट्टालाई चाहिँ पहिला होइन साइडमा पानी सानीले चाहिँ पखाल्नु भयो। पखालिसकेपछि त्यो धेरै बेरसम्म चाहिँ त्यो खुट्टा काटेको भएर चाहिँ रगत चाहिँ आएको आइ नै थियो क्या, बन्दै भएको थिएन। अब रगत बन्द नभइसकेपछि उहाँहरूले चाहिँ फेरि अब आफ्नो साथमा त्यस्तो ह्यान्डीप्लासहरू त्यस्तोहरू चाहिँ बोकेर चाहिँ हिँड्नु भएको रहेन रहेछ होइन। त्यही भएर उहाँकै साथीले चाहिँ एकजना विनोदजीकै एकजना साथीले चाहिँ यताउता हेरेर चाहिँ एउटा सानो त्यो भुइँमा त्यो गाडिएका कपडाहरू हुन्छ नि कहिलेकाहीँ, हो त्यही कपडा चाहिँ बाहिर अलिकति भएको त्यो कपडालाई चाहिँ उहाँले बाहिर अलिकति परेको कपडा चाहिँ तान्नुभयो र झिकेर त्यो कपडालाई चाहिँ अलिकति च्यात्नुभयो। त्यो च्यातिसकेपछि त्यो कपडालाई अलिकति राम्ररी पखालेर विनोदजीको त्यो घाउ भएको खुट्टामा चाहिँ उहाँहरूले चाहिँ बाँधिदिनु भयो। त्यो घाउ भएको खुट्टामा बाँधिसकेपछि त्यसपछि उहाँहरू फेरि पनि अब आफ्नै बाटोतर्फ चाहिँ लाग्नुभयो। उहाँलाई चाहिँ अब अलिकति अब ऊ पनि भयो, किनकि अब रिस पनि उठ्यो होइन। मान्छेहरू आजभोलि ट्रेकिङ स्रेकिङ हामी जो कोही पनि जान्छन्, अनि गइसकेपछि अब हामी त्यहाँ त धेरै कुराहरू लिएर जान्छौँ नि होइन, बोतल सोतल प्लास्टिकहरू त्यो जहाँ पाए त्यहीँ फाल्छ नि त होइन। त्यसरी नै त्यहाँ कसैले त्यसरी खाएर बियरको बोतलहरू बाटोमा फालेर चाहिँ त्यस्तै सिसाले चाहिँ उहाँको खुट्टा काट्न पुग्यो। अनि उहाँहरूले अब त्यो फालेको मान्छेहरूलाई अब यसरी काटिसकेपछि अलिकति सराप्ने बानी पनि हुन्छ नि त मान्छेहरूको, त्यसरी नै यस्तो नगर्ने पर्ने यस्तो यस्तो भन्दै आफ्नो बाटोतर्फ चाहिँ लाग्नुभयो। उहाँहरू त्यस दिन चाहिँ ठ्याक्क ढोरपाटन पनि पुग्नुभयो। बडो मजा आयो। उहाँहरू त्यो ढोरपाटनको वातावरणहरूमा बस्नुभयो र अनि उहाँहरूको एउटा साथीहरूले चाहिँ के भन्यो भन्दाखेरि आज चाहिँ हामी यही ढोरपाटनमा चाहिँ हामी टेन्ट लाएर बसौँ होइन, यहीँ टेन्टमा बसौँ, हामी टेन्टको एक्सपिरियन्स पनि लिउँ, मजा पनि आउँछ, आगो सागो बालौँला होइन, रमाइलो गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ आफूले बोकेर ल्याएको टेन्ट चाहिँ बनाउन थाल्नुभयो। उहाँहरूले दुईवटा टेन्ट बोकेर जानुभएको थियो। एउटा टेन्ट चाहिँ केटी ग्रुप बस्ने र अर्को टेन्ट चाहिँ केटा ग्रुप बस्ने। र त्यो ग्रुपमा चाहिँ अब एकजनाको चाहिँ कपाल होइन, अब कपाललाई मात्र दिएर बाँकी सबै एकै ठाउँमा बस्ने भन्ने कुरो पनि भएन। त्यही भएर उहाँहरूले चाहिँ केटाकेटीको ग्रुप बनाएर चाहिँ त्यसरी बस्ने चाहिँ निधो गर्नुभयो। दिनभरि अब त्यो वरिपरि अब हिँडेर आएको होइन, त्यत्रो डाँडा काँडा हिँडेर आएको, एकदम थाक्नु भएको थियो। तर जुन ठाउँमा उहाँ पुग्नुभयो त्यो ढोरपाटन पुगिसकेपछि उहाँहरूलाई एकदम रिलिफ भयो क्या, किनकि अब त्यत्रो लामो यात्रा गरेर उहाँहरू त्यहाँ बस्नु भएको थियो। त्यस दिन त्यहाँ पुगिसकेपछि अब गाउने ओर्ने नाचगान गर्नुभयो होइन, आगो सागो पनि बालेर बस्नुभयो। र उहाँहरू अब साँझ अब आफ्नो खानासाना खाइसकेपछि चाहिँ उहाँहरू चाहिँ आफ्नो आफ्नो टेन्टमा चाहिँ लाग्नुभयो। उहाँहरू चाहिँ अब सुत्ने तर्खर गर्दै हुनुहुन्थ्यो र सुत्ने तर्खर गर्दै गर्दा सुषमाजीलाई चाहिँ एकछिन बाहिर चाहिँ निस्किनु मन लागेछ र उहाँ चाहिँ एकछिन टेन्टबाट चाहिँ बाहिर निक्लिनु भयो। जब उहाँ टेन्टबाट निक्लिनु भयो, उहाँले त ठ्याक्क उहाँको टेन्ट अगाडिपट्टि त्यो एउटा आकृति पो देख्नुभयो, जुन आकृति एउटा महिलाको थियो। तर अचम्मको कुरा के थियो भन्दाखेरि त्यो आकृतिको त उहाँले वार पारे पो देखिरहनु भएको थियो। त्यो देखेर त उहाँ एकछिन त बडो अचम्मित मानेर त्यो चिजलाई चाहिँ हेरिरहनु भएको थियो। उहाँले त्यो चिजलाई हेरिसकेपछि चाहिँ भित्र भएको अर्को एकजना जो साथी थियो उहाँको उर्मिला, उहाँले चाहिँ उर्मिलालाई चाहिँ बोलाउनु भयो र उहाँको जुन पूजा भन्ने साथी उहाँ चाहिँ सुतिसक्नु भएको थियो। अनि उर्मिलाजीलाई चाहिँ बोलाउनु भयो, उर्मिला एकचोटि यता यता बाहिर भनेर चाहिँ उहाँले उर्मिलाजीलाई बोलाउनु भयो। उर्मिलाजी पनि बाहिर आउनुभयो। उर्मिलाजी बाहिर आइसकेपछि सुषमाजीले चाहिँ औँलाले ऊ त्यहाँ हेर्छ भनेर चाहिँ देखाउनु भयो र उहाँले पनि त्यो चिजलाई देख्नुभयो। जब उर्मिलाजीले त्यो चिजलाई देख्नुभयो, उर्मिलाजीको धरी सातो गयो। उर्मिलाजीले त ओहो यो जङ्गलमा त तर्साउँछ क्या हो, यो त किचकन्डी भूत पो हो त भनेर उहाँ त एक टकले पो त्यस्तो भयो। त्यो सुनिसकेपछि त सुषमाजीलाई पनि अब भने चाहिँ एकदम डर लाग्यो। उहाँको जिउ त पुरै काँडा उम्रे जस्तो श्रिङ्ग भएर आयो र त्यो हुने बित्तिकै उहाँहरू त एक जोडले एक्कासी ए गरेर भूत भूत भनेर कराउन थाल्नु भएछ। त्यो रातिबिच त्यसरी केटीहरू कराएको सुनेपछि त सुतिरहेका केटाहरू पनि जराक जुरुक उठेर के भयो भन्दै बाहिर आउनु। बाहिर आउँदा त उर्मिलाजी र सुषमाजी त एक टकले कराएर एक त्यो जङ्गल भएतिर पो हेरेर उनीहरू कराइरहेको देखेपछि त उहाँहरू नजिक आएर के भयो के भयो भन्न थाल्नुभयो। त्यो भन्ने बित्तिकै सुषमाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि भूत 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 भन्नुभयो। केटाहरूले खै भूत खै भूत भन्न थाले र भित्र सुतिरहेको पूजाजी पनि उठेर आउनुभयो। पूजाजी जब आउनुभयो बाहिर आइसकेपछि त पूजाजीले चाहिँ के भयो भनेर सोद्धाखेरि यस्तो यस्तो उनीहरूले देखे भनेर चाहिँ अरू केटाहरूले पनि भने। त्यो भन्ने बित्तिकै केटाहरूले चाहिँ अब अलिक केटाहरू त निडर पनि हुन्छन् होइन, त्यही भएर विनोदजी अनि विनोदजीको अर्को एकजना साथी चाहिँ भित्र गएर टर्च सर्च बोकेर आएर बाहिर देखाउँदै खै कता के हो के हो भन्ने उनीहरू चाहिँ त्यहाँनिर भूत खोज्न पो लाग्न थाले। त्यो टर्च लाइटले टाढा टाढासम्म उहाँहरूले देखाए, तर सुषमाजीहरूले देखेको जस्तो चिज चाहिँ उहाँहरूले कतै पनि वरिपरि देखेन। त्यो नदेखिसकेपछि चाहिँ अब राहुलजीलाई चाहिँ अब सुषमाजीले चाहिँ पुरै होइन समात्दै म चाहिँ अब यहाँनिर हामी चाहिँ यसरी चाहिँ एक्लै सुत्न सक्दैनँ, हामी सबैजना एक्लै टेन्टमा सुतौँ कि त यहाँ बस्दै नबसौँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी भन्न थाल्नु। केटीहरू आत्तिएको त्यस्तो एकदम डराएको देखेर चाहिँ बाँकी केटाहरू पनि नदेखे तापनि यहाँ चाहिँ तर्साउँछ है भन्ने खालको चाहिँ भावमा चाहिँ उहाँहरू पनि अलिकति डराउनु भयो। त्यो भइसकेपछि उहाँहरू सबैजनाले चाहिँ के प्लान बनाउनु भयो भने ल अब जसो तसो अब रात त अब हामीले कटाउनै पर्छ होइन, त्यही भएर बरु हामी एकै ठाउँमा बसौँ, बरु आगो सागो बालेर बसौँला भनेर चाहिँ उहाँहरू चाहिँ आगो सागो बालेर चाहिँ बस्न थाल्नुभयो। र कति साथीहरू चाहिँ अब त्यो टेन्टकै नजिक होइन दुई तिनजना साथीहरू अनि केटीहरू पनि अनि भित्र गएर कोही चाहिँ सुषमाजी अरूहरू चाहिँ भित्र गएर बसेर दुई तिनजना बाँकी केटाहरू चाहिँ ल हामी चाहिँ बाहिर बस्छौँ भनेर चाहिँ उनीहरू रातभरि आगो तापेरै बाहिर नै बसे। बिहानको समयमा त केटाहरूले त त्यहाँनिर बाहिरै बसेर रात बिताए। जब बिहान हो, बिहान भइसकेपछि उनीहरूले चाहिँ बाँकी सुतिरहेका साथीहरू अरूलाई पनि उठाएर चाहिँ अब हामी फर्क्यौँ भनेर चाहिँ भन्न थाले। बिहानको समय उहाँहरूले सबै उठेर अनि त्यहीँनिर आफैले चिया सिया बनाएर होइन उहाँहरूले टेन्ट सेन्टहरू प्याक गरेर चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ फर्किनु भयो। घर आइसकेपछि साथीभाइहरू ल भोलि फेरि अब आइसक्यौँ, अब आएपछि भोलि अब कलेजमै भेट्नुपर्छ हामी भनेर चाहिँ उहाँहरू त्यहाँबाट चाहिँ सबैजना आफ्नो घरतर्फ चाहिँ लाग्नुभयो। विनोदजी पनि आफ्नै घरतर्फ जान थाल्नु। घर जाँदै गर्दाखेरि विनोदजीलाई चाहिँ अलिकति अब आलस्यता भयो भनौँ न होइन, अब त्यत्रो दिन हिँडे, अब हिँडेर अलिकति त्यस्तो भयो, अलिक झोक्राउँदै घर आउनुभयो। अनि घर पुग्नुभयो। घर पुग्ने बित्तिकै त्यस दिन चाहिँ उहाँ राति पुग्नु भएको थियो आफ्नो घर। ठ्याक्क घर पुग्दाखेरि चाहिँ घरमा चाहिँ खाना खाने चाहिँ समय भइरहेको रहेछ। उहाँ चाहिँ ठ्याक्क खाना खाने समय पुगिसकेपछि चाहिँ आमा बुवाले चाहिँ कस्तो भयो त छोरा होइन यात्रा, ट्रेकिङ गएर आयो भन्दाखेरि अँ गएर आयो भन्नुभयो। ल खाना पनि रेडी भइसकेको छ होइन, यसो ल ट्याकटुक फ्रेस भएर आऊ र खाना खाइहालौँ अब भनेर चाहिँ भन्नुभयो। अनि जानुभयो र फ्रेस हुनुभयो। फ्रेस भएर आएर उहाँ पनि सँगै होइन बुवा मम्मीसँग खाना खान बस्नुभयो। अनि खाना खान बस्ने बेलामा चाहिँ अब ड्याडी मम्मीहरूले कस्तो के भयो त ट्रेकिङ, कस्तो भयो त यात्रा भनेर सोद्धाखेरि उहाँले चाहिँ अनि हामी ट्रेकिङ गएको थियौँ, ट्रेकिङ जाँदाखेरि चाहिँ हामीसँग गएको केटीहरूले चाहिँ यस्तो यस्तो देखेँ होइन, भूत देखेँ भनेर कराए, हामी रातभरि बस्यौँ, हामीले त केही देखेनौँ, तर उनीहरूले चाहिँ भूत देख्यो भनेर यस्तो रमाइलो चाहिँ यस्तो भयो भन्ने कुराहरू गर्नुभयो। अनि त्यहीँको बारेमा अब बुवाले पनि अब हाम्रो बेलामा त हामी यहाँ यहाँ गएको थियौँ, यस्तो यस्तो हुन्थ्यो, तर हामीले नै अहिलेसम्म त कहिले नै भूत सुत त देखेनौँ, तर यस्तो हुँदैन भन्ने। किनकि उहाँको बुवाले चाहिँ अलिक यो भूत प्रेतमा चाहिँ विश्वास नगर्ने क्या, किन पनि भन्दाखेरि उहाँको बुवा एक त टिचर होइन, त्यही माथि साइन्सको टिचर होइन, विज्ञानको टिचर भएको कारणले गर्दा पनि यो कतिवटा कुराहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ उहाँको बुवाले फिट्टी नै सुन्दै नसुन्ने, त्यो मान्दैन मान्ने त्यस्तो हुनुहुँदो रहेछ। त्यो भइसकेपछि त्यस दिन खानपिन गर्नुभयो। अब होइन उहाँको मम्मीले नि अब छोरो थाकेर आएको छ, ल गएर ड्याङ्गै चाँडै सुतिहाल खानासाना खाइसकेपछि भनेर उहाँहरू चाहिँ अनि उहाँ चाहिँ सुत्न लाग्नुभयो। अनि बिहानको उहाँहरूको घरको सिस्टम चाहिँ कस्तो रहेछ भन्दाखेरि बिहान चाहिँ सबैजना ठ्याक्क टाइममा उठ्ने होइन, ट्याक्क टाइममा अब सबै चिज गर्ने, किनकि बिहान उहाँको बुवा पनि बिहान खाना ब्रेकफास्ट गरेर गइहाल्ने बिहान होइन। बिहान खाजा खाने बेलामा जब उहाँको बुवा र मम्मी चाहिँ आइसक्दाखेरिसम्म पनि विनोदजी चाहिँ उठ्नु भएको थिएन क्या। बडो अचम्म लागेको छ, किनकि अब उहाँको मम्मी ड्याडीहरूलाई थाहा थियो कि उहाँहरूको परिवार सधैँ एउटै टाइममा सबै काम गर्ने क्या, अलिक पङ्क्चुअल रहेछ उहाँहरूको फ्यामिली होइन, हरेक कुरा गर्ने। अब विनोदजी त अब मोडल जस्तो मान्छे पनि होइन, जिम सिम पनि गरेको मान्छे ट्याक्क। अनि त्यही भएको कारणले अब त्यो दिन त अब छोरा थाकेको भयो भनेर चाहिँ उहाँहरूले चाहिँ छोरालाई चाहिँ होइन खाजा राखिदिएर आफूहरू चाहिँ खाएर जानुभयो र घर आउनुभयो। फेरि घर आइसकेपछि चाहिँ अब बेलुका अब साँझ भएपछि सबैजना फेरि घर आउने। घर आउँदाखेरि त सधैँ उहाँको मम्मी पनि काममा जानुहुन्थ्यो। जब मम्मी घर आउनुहुन्थ्यो त्यतिखेर चाहिँ प्रायः जसो विनोदजी चाहिँ घरमा हुनुहुन्न थियो, किनकि त्यो समय चाहिँ उहाँ चाहिँ जिममा जानुहुन्थ्यो क्या। तर त्यस दिन त विनोदजी त घरमै पो बसिरहनु भएको रहेछ, जिमै जानु भएको रहेन रहेछ। अनि उहाँलाई के लागेछ भन्दाखेरि उहाँको मम्मीलाई पक्कै पनि छोरो अब हिजो चाहिँ ट्रेकिङ गएर आएको भएर आज गएन होला होइन, थाकेको भएर होला भनेर चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यति वास्ता चाहिँ गर्नु भएन। र त्यसरी नै समय बित्यो त्यस दिन होइन। भोलिपल्टको दिन पनि विनोदजी त बिहानको समयमा खाजा खाने समयमा त आउनै भएन। त्यो भइसकेपछि उहाँको बुवाले चाहिँ उहाँको मम्मीलाई के हो यो त आज हिजो त थाक्यो भनेर ल आएन, यो त आजसम्म सुतिरहेको छ, यो किन यस्तो लट्ठु भए, अझ पढ्न जाने मान्छे यस्तो यस्तो भनेर चाहिँ उहाँको बुवाले चाहिँ उहाँको मम्मीलाई चाहिँ भन्नुभयो। मम्मीलाई चाहिँ गएर एकचोटि बोलाएर आइज भन्नु। मम्मी चाहिँ अनि उहाँको कोठामा जानुभयो बोलाउनलाई। उहाँ जाँदा चाहिँ उहाँ त मस्त सुतेर। अनि उहाँले के भन्नु, म चाहिँ अहिले अलिकति मलाई सन्चो नहो भए जस्तो भइरहेछ होइन, तपाईँहरू खाएर चाहिँ जाँदै गर्नुहोस्, मलाई राखिदिनुहोस्, म आफै उठेर खान्छु भन्नुभयो। त्यो भइसकेपछि उहाँको मम्मीले चाहिँ विनोदजीको निधार छाम्नुभयो। निधार छाम्दाखेरि सामान्य थियो क्या, त्यस्तो ज्वरो सोरो चाहिँ केही आएको थिएन। सायद अब छोरोलाई केही हस्पिटल सस्पिटल जचाउनु जानुपर्छ भन्ने भन् होइन, त्यस्तो केही छै छैन, नत्र चाहिँ रेस्ट गर भनेर चाहिँ उहाँको मम्मीले चाहिँ छोडेर जानुभयो। मम्मीलाई अब आफ्नो छोरो बिरामी भन्ने बित्तिकै दिनभरि अब अलिकति ऊ नै भएछ क्या, अब त्यो खप्नै नसक्ने होइन। अनि मम्मी चाहिँ त्यस दिन चाहिँ उहाँको मम्मी चाँडै नै घर आउनुभयो। चाँडै नै घर आउँदाखेरिसम्म विनोदजीले बिहान खाजा राखेको जस्तो राखेको थियो त्यस्तै उहाँले त खाजा खान केही नै नखाइकन दिनैभरि पो सुतेर बस्नुभयो। त्यो भइसकेपछि उहाँलाई चाहिँ के भयो बाबु, केही सन्चो छैन भनिरहेको छौ, अहिले कस्तो छ भन्दा अहिले पनि त्यस्तै छ, मलाई त उठ्नै मन लाग्दैन, सुतिरहनु मन लाग्छ, त्यस्तो भयो भनेर भन्नुभयो। त्यो भइसकेपछि एकचोटि जचाउनु जाउँ त, घरको नजिकै क्लिनिकमा जचाउँ त भनेर उहाँहरूले त्यही नजिकै क्लिनिकमै लगेर पनि जचाउनु भयो। त्यहाँ गइसकेपछि अब उहाँलाई चाहिँ केही औषधिहरू दिएर चाहिँ पठाउनु भयो। त्यो भइसकेपछि उहाँ जबदेखि ट्रेकिङ गरेर आउनुभयो, उहाँको कुराहरूमा, हरेक कुराहरूमा चाहिँ बदलाव आउन थाल्यो क्या। समयमा गर्ने चिजहरू केही पनि गर्न छाड्नुभयो, कलेज पनि जानु भएन होइन, आएदेखि राम्ररी पनि खाना नखाने, कोठामै मात्र बस्ने, सुति नै मात्र रहने क्या। यस्तो देखेपछि अब औषध सौषधि लगाएपछि मम्मीलाई चाहिँ साह्रै नै पिर चाहिँ लाग्न थाल्यो एकदम। राति पनि उहाँ चाहिँ बेला बेला आफ्नो छोरालाई चाहिँ बेला बेला हेर्न आइरहनु चाहिँ हुन्थ्यो होइन। त्यसरी नै राति उहाँको मम्मी उठेर चाहिँ टोइलेट गएर आइसकेपछि चाहिँ उहाँले यसो छोरालाई चाहिँ के छ होइन, अब माया लाग्छ नि त आफ्नो छोरा अझै बिरामी छ कि के छ भनेर उहाँ चाहिँ आफ्नो छोराको कोठातर्फ चाहिँ जाँदै हुनुहुन्थ्यो। उहाँ जब उहाँको छोराको कोठातर्फ जाँदै हुनुहुन्थ्यो, उहाँले त एउटा भयानक दृश्य देखेर त उहाँ त त्यहीँ पो ढल्न पुग्नु भएछ। उहाँले त के देख्नुभयो भन्दाखेरि उहाँको छोराको कोठाबाट त कुनै एउटा यस्तो आकृति त फुत्त बाहिर आएको पो देख्नुभयो। मानौँ ढोका भित्रबाट लागिरहेको थियो, त्यो ढोका खोल्दै नखोली ढोकैबाट वारपार भएर एउटा केटी त उहाँको छोराको कोठाबाट निस्केर सिधै बाहिरतर्फ गएको पो देख्नुभयो। त्यतिखेर रातिको लगभग 2-3 जस्तो बजिरहेको थियो। उहाँ त त्यो देखेपछि त उहाँ त्यहीँनिर ढल्न पुग्नुभयो। उहाँ ढल्ने बित्तिकै उहाँ चिच्याएर ढल्नुभयो। सबैजना चाहिँ होइन अब आत्तिएर उहाँको बुढा आत्तिएर चाहिँ हत्तनपत्त आउनुभयो र त्यहाँनिर उहाँलाई चाहिँ सम्हाल्नुभयो होइन। के भयो भनेर सोद्धाखेरि त उहाँले चाहिँ हाम्रो छोरोको कोठाबाट त यस्तो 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 निस्क्यो भनेर चाहिँ उहाँले आफ्नो बुढालाई भन्नुभयो। तर उहाँको बुढाले चाहिँ त्यो कुरालाई चाहिँ पत्याउनु चाहिँ भएन, किनकि अहिलेको जमानामा होइन 21 सेन्चुरीमा आएर यस्ता यस्ता हावादारी कुराहरू तिमीहरू गर्ने, यस्तो यस्तो सुन्ने, त्यहाँ तेरो भ्रम होला राति यति उठेको भनेर चाहिँ आमाले चाहिँ विश्वास गर्नु भएन। उहाँको आमाको कुरालाई विश्वास गर्नु भएन बुवाले। त्यसपछि फेरि बुवाले ल हिँड्छौँ सुत्न भनेर फेरि उहाँहरू चाहिँ कोठामा जानुभयो। तर उहाँको मम्मीलाई भने चाहिँ रातैभरि निन्द्रा चाहिँ लागेन। उहाँले त बकैदा उहाँको छोरोको कोठाबाट चाहिँ कुनै केटीको आकृति त सर्लक्क निस्केर गएको चाहिँ देख्नु भएको थियो। अब बुढाले त त्यस्तो कुराहरू नमानिसकेपछि त उहाँलाई त अब चिन्ता हो होइन, कतै त देखाउनु पर्छ होला, धामी झाँक्री लगाउनु पर्छ होला भन्ने चाहिँ उहाँलाई थियो। अब उहाँको बुढाले चाहिँ अब धामी झाँक्री लगाउने त कुरै गर्नु भएन। उहाँको बुढाले त उल्टै उहाँलाई के भन्नुभयो, अब यो बिरामी नै छ, तिमीहरूले हिजो क्लिनिकमा लगेर देखाएको छौ, यसलाई एकचोटि चाहिँ भरे म आएपछि यसलाई चाहिँ हस्पिटल लिएर जान्छु होइन, डक्टरको देखाउन लान्छु, आज चाहिँ यसलाई चाहिँ अलि हेर्नु सम्हालेर राख्नु भनेर चाहिँ उहाँको बुवा चाहिँ बिहान जानुभयो। त्यो भइसकेपछि अब आमाको मन त हो होइन, के गरौँ के गरौँ, अब यो त अब उनै भएन उहाँले। अनि उहाँको चाहिँ एउटा साथी, छिमेकी साथी भनौँ न, घरको अर्को घरको छिमेकी साथी चाहिँ उहाँहरूकोमा चाहिँ आउने जाने चाहिँ गरिरहनु हुने रहेछ। अब छोरो बिरामी भएको भएर उहाँले चाहिँ अब भित्रै बसिरहनु भएको थियो। त्यस दिन उहाँ बाहिरै ननिस्केको देखेर उहाँको छिमेकी साथी चाहिँ उहाँको घरमा आउनुभयो। जब छिमेकी आन्टी उहाँकोमा आउनुभयो र आइसकेपछि चाहिँ आज त निस्किनु भएन त कहाँ जानुभएको थियो भनेर चाहिँ सोध्नुभयो। अनि उहाँले चाहिँ अब घरमा चाहिँ अब छोरोको चाहिँ यस्तो प्रब्लम भइरहेछ होइन, हिजो राति अझ मैले चाहिँ यहाँबाट चाहिँ यस्तो एउटा आकृति आएको देखेँ भनेर। अनि उहाँको साथीले चाहिँ अब तपाईँहरू कतिको पत्याउनुहुन्छ हुँदैन, तर मैले चिनेको चाहिँ एउटा जान्ने मान्छे हुनुहुन्छ, एकचोटि त्यहाँ गएर बुझ्ने कि भनेर चाहिँ छिमेकी आन्टीले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू चाहिँ हुन्छ नि त जाउँ भनेर एकचोटि बुझ्नलाई जाउँ भनेर त्यो जान्ने मान्छेकोमा चाहिँ उहाँहरू जाने भयो। जान्ने मान्छेकोमा केही मान्छेहरू टन्नै पहिला नै देखाएर बसिरहेको थियो, उहाँहरू आफ्नो पालोको लागि चाहिँ कुरिरहनु भयो र एकछिनपछि चाहिँ उहाँको पनि पालो आयो। अनि उहाँको पालो आइसकेपछि उहाँलाई चाहिँ गुरुले चाहिँ अलिकति अगाडि आउन लाउनु भयो र उहाँ अगाडि आएर चाहिँ बस्नुभयो। अगाडि आएर बसिसकेपछि चाहिँ गुरु चाहिँ यतातिर अरूहरू धुप अक्षताहरू के के चिजहरू त्यो चलाउँदै हुनुहुन्थ्यो। त्यो चलाउँदै गर्दाखेरि उहाँलाई हेर्दै उहाँले के भन्नुभयो, तपाईँले त हिजो किच्कण्डी देख्नु भएको रहेछ होइन, धन्न तपाईँको ग्रह बलियो रहेछ र तपाईँलाई चाहिँ केही भएन, त्यसले तपाईँलाई देखायो भए त तपाईँलाई त त्यसले सिधाउने रहेछ नि, तपाईँको ग्रह चाहिँ निकै बलियो भएर चाहिँ तपाईँलाई चाहिँ केही भएन छ भनेर चाहिँ गुरुले उहाँ अगाडि आसनमा बस्ने बित्तिकै त्यो कुरा गर्नुभयो। उहाँलाई त बडो अचम्म लाग्यो, किनकि त्यो कुरा त उहाँलाई मात्रै थाहा थियो, किनकि उहाँले त त्यहाँनिर आएपछि त्यो गुरुलाई त अरू कुरा पनि गर्नुभएको थिएन। त्यो कुरा नगरिकन गुरुले सबै कुरा यसरी भनिदिने बित्तिकै उहाँ त छक्कै पर्नुभयो। अनि उहाँले जे कुरा देख्नुभयो, जे हिजो भोग्नुभयो त्यो कुरा चाहिँ उहाँ गुरुलाई भन्नुभयो। छोरोको हालत केही समयदेखि चाहिँ अलिक खराब भइरहेको भएर चाहिँ उहाँलाई पिर लागेको भएर छोरोको कोठामा जाँदाखेरि यस्तो यस्तो चिज बाहिर निस्किरहेको उहाँले देखी भनेर चाहिँ गुरुलाई भन्नुभयो। गुरुलाई त्यो कुरा भनिसकेपछि गुरुले के भन्नुभयो भन्दा, ल ठिकै छ नि त, एकचोटि तपाईँको छोरोलाई चाहिँ यहाँ लिएर आउनुहोस्, सायद तपाईँको छोरोलाई चाहिँ किचकन्डीले चाहिँ बसमा पारे पनि हुनसक्छ, उहाँलाई एकचोटि यहाँ ल्याउनुहोस्, यहाँ आएपछि चाहिँ म हेरिदिन्छु भन्नुभयो। त्यो भनिसकेपछि उहाँ त त्यहाँबाट उहाँ र उहाँको साथी त्यहाँबाट चाहिँ फेरि घरमा चाहिँ छोरोलाई चाहिँ लिनलाई आउनुभयो। जब उहाँ घर आउनुभयो, घरमा आइसकेपछि छोरोलाई लिनलाई आइसकेपछि छोरो त कोठामा ड्यामडुममा ढोका लाएर मस्त, छोरोको कोठामा गएर ढ्याङढ्याङ ढ्याङढ्याङ गरेर ढोका ढकढकाउनु भयो, तर छोरोले चाहिँ ढोका खोलेन। छोरोले ढोका नखोलिसकेपछि चाहिँ उहाँहरू चाहिँ बाहिरबाट चाहिँ छोरोको झ्यालबाट चाहिँ त्यहाँबाट चाहिँ खोल्नलाई चाहिँ उहाँहरू त्यतातिर जानुभयो र नभन्दै झ्याल चाहिँ उहाँले चाहिँ खुल्लै रहेछ, तर उहाँहरू चाहिँ अनि झ्याल खुल्लै भएको भएर झ्यालबाट चाहिँ छिरेर ढोका खोल्नुभयो। त्यतिखेर चाहिँ आफ्नो छोरालाई चाहिँ उठाउनु कोसिस गर्नुभयो। छोरालाई उठाउँदाखेरि त छोरा उठ्दै उठेन, छोरो त पुरै अब शिथिल भए जस्तो होइन, ऊ त मस्त के हो, उठ्दै नउठ्ने, जति हल्लाइ नउठ्ने, बोल्दा नबोल्ने, त्यस्तो भइसकेपछि उहाँ त एकदम आत्तिन पुग्नु भएछ। अब त्यहाँनिर जान्नेकोमा देखाउनु लानु पर्ने, यता छोरो ऊ भयो। त्यति नै बेला विनोदजीको ड्याडी पनि घर आइपुग्नु भयो। विनोदजीको ड्याडी घर आउनु बित्तिकै घरमा त अब छोरो होइन त्यसरी अचेत भइरहेको देखेपछि त उहाँले त ल ल यो त के भइरहेछ अहिलेसम्म, यसलाई जचाउन लानु पर्यो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ लिएर चाहिँ जान्छु भनेर भन्नुभयो। त्यति नै खेर उहाँले चाहिँ आफ्नो बुढालाई चाहिँ भन्नुभयो, मैले चाहिँ यहाँ फलानु फलानु ठाउँमा देखाउनु गएको थिएँ, त्यहाँनिर जाँदा त मैले हिजो देखेको कुरा त त्यहाँको गुरुले त मलाई हेरेरै भनिदिनु भयो, मैले नभनी होइन, उहाँले छोरालाई लियो भन्नुभएको छ, उहाँलाई चाहिँ पुग्न लिएर जानु लगाएको, पुग्न लिएर जाँदा त छोरो यस्तो थियो भनेर। त्यतिखेर उहाँ र विनोदजीको त त्यतिखेर विनोदजीको मम्मी ड्याडीको त त्यहीँनिर पो लफडा पर्न थालेछ। विनोदजीको मम्मीले धामी कहाँ लगौँ भन्ने, विनोदजीको ड्याडीले चाहिँ डक्टर कहाँ लिएर जाउँ भन्ने। त्यो भइसकेपछि चाहिँ एकछिन चाहिँ ठुलै ऊ भयो। त्यो भइसकेपछि चाहिँ उहाँको मम्मीको साथीले, विनोदजीको मम्मीको साथी जो छिमेकी आन्टी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यही गुरुलाई चाहिँ फोन गर्नुभयो क्या। गुरुलाई फोन गरिसकेपछि गुरु यहाँ त अब छोरालाई ल्याउने स्थिति भएन होइन, किनकि यहाँ चाहिँ अब बुढा बिच नै यस्तो कुरा हुन थाल्यो, बुढीले जचाउन के अरे बुढाले जचाउन लानुपर्छ, यस्तो देखाउनु हुन्न भनिरहेको छ, यहाँ यस्तो यस्तो भयो होइन, यो चाहिँ अचेत अवस्था छ, सुत्या सुत्या छ, अब यसलाई चाहिँ लाने कि के गर्ने, अब यहाँ त दोधार परेँ म भनेर चाहिँ उहाँले गुरुलाई भनेपछि गुरुबाले चाहिँ के भन्नुभयो, ल ठिकै छ, 5 मिनट जति कुर्नु होला, होइन, म त्यहीँनिर आउने छु नि त, म त्यहाँ आएर एकचोटि म त्यहाँनिर हेरिदिन्छु के हुन्छ, त्यो हेरिसकेपछि उहाँहरूलाई के गर्नु मन लाग्छ त्यो गर्नु दिनुहोस् भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि गुरुबा नभन्दै एकछिनमा चाहिँ त्यो घरमा आइपुग्नुभयो। त्यो घरमा आइसकेपछि चाहिँ गुरुबालाई चाहिँ लगेर चाहिँ विनोदजीलाई चाहिँ देखाउनु भयो। विनोदजीलाई चाहिँ एक टकले गुरुबाले चाहिँ माथिदेखि तलसम्म हेर्नुभयो र उहाँलाई चाहिँ अलिकति केही दानाले चाहिँ होइन उहाँलाई चाहिँ उहाँतिर चाहिँ फुक्न थाल्नुभयो। फुक्दै गर्दाखेरि गुरुबाले चाहिँ के भन्नुभयो भन्दाखेरि, ल योसँग त निकै कम समय छ, यसलाई त भित्रभित्रबाट त त्यो किचकन्डीले त आफ्नो बसमा पारिसकेछ, अबको केही दिनमा त यसलाई त लिएरै जान्छु पो भनिरहेछ भनेर पो भन्नुभयो। त्यो सुनेपछि त उहाँको बुवा त झनै रिसाउन थाल्नु क्या, यस्तो यस्तो त हुँदैन भनेर। तर उहाँहरूले चाहिँ आफ्नो बुढालाई चाहिँ सम्झाएर अर्को कोठातिर राखिदिनु भयो। त्यो भइसकेपछि विनोदजीमा चाहिँ यो चाहिँ प्रेत चाहिँ कसरी लाग्यो भन्ने कुराहरू चाहिँ उहाँको ममलाई सोद्धाखेरि त अब अलिक दिनमा अस्ति भर्खर यो साथीभाइसँग ट्रेकिङ गएको थियो, त्यहाँबाट आएदेखि यस्तो भयो भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि यससँग मिल्ने त्यो गएको साथी कोही त होला नि त, त्यसलाई चाहिँ एकचोटि बोलाउनु न भनेर चाहिँ भन्नुभयो। भनिसकेपछि उहाँको विनोदजीको चाहिँ त्यही राहुल जो साथी हुनुहुन्थ्यो उहाँ चाहिँ विनोदजीको घर आइपुग्नुभयो। विनोदजीको घर आइसकेपछि चाहिँ ट्रेकिङमा के के भएको थियो भनेर चाहिँ सबै कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ सुनाउनु भयो। ट्रेकिङ जाँदाखेरि यस्तो यस्तो भएको थियो, जाँदाखेरि केटी साथीहरूले यस्तो यस्तो केटी ऊ देखाएको थिए, हामी जाँदाखेरि ऊ विनोदको खुट्टा सुट्टा काटेको थियो, यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो क्या। त्यो भनिसकेपछि त गुरुजीलाई त खुट्टा काटेको भए कुन चाहिँ खुट्टा हो खोइ देखाऊ भनेर चाहिँ देखाउनु भयो। खुट्टा देखाउँदाखेरि त त्यो खुट्टामा अस्ति जुन खुट्टा काटेको थियो त्यो खुट्टामा त अस्ति ट्रेकिङमा जाँदाखेरि बाँधेको पट्टी त त्यहीँ नै बाँधिएको रहेछ। त्यो पट्टी देख्ने बित्तिकै गुरुबाले के भन्नुभयो, ओहो यहाँबाट पो सुरु भएको रहेछ यो त भन्ने कुराहरू गर्नुभयो क्या। सबैजना चकित परे कि यहाँबाट सुरु भयो भन्ने। अनि त्यसपछि विनोदजीको त्यो घाउमा बाँधेको त्यो पट्टी चाहिँ गुरुबाले केही मन्त्र पढेर चाहिँ त्यो खोल्नुभयो, झिक्नुभयो। त्यो झिकिसकेपछि गुरुबाले के भन्नुभयो, यो जुन कपडा उसको घाउमा बाँधिएको छ यो कपडा त कुनै मरेको मान्छेको कपडा हो, पक्कै पनि यो कपडाकै कारणले गर्दा चाहिँ यसलाई चाहिँ बसा पारेको चाहिँ हुनुपर्छ। यो कपडा जहाँ छ त्यो ठाउँमा चाहिँ हामीले त्यो कपडालाई चाहिँ पुरै झिकेर चाहिँ बाल्नुपर्छ होइन, त्यसलाई चाहिँ हामीले खरानी नबनाएसम्म चाहिँ पिराउन सक्छ, हामीसँग कम समय छ, कसरी हुन्छ यो कपडा भएको ठाउँ चाहिँ मलाई देखाऊ भनेर चाहिँ गुरुबाले चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ गुरुबाले चाहिँ अरू के पनि कुरा गर्नुभयो भन्दाखेरि अब यो बाबुलाई चाहिँ म होइन एउटा बुटी लाएर चाहिँ बाँधिदिन्छु, यो बुटी यो बाबुलाई बाँधिदिनु, यो बुटी चाहिँ 3 दिनमा चाहिँ निकालेर चाहिँ खोलामा बगाउँदा हुन्छ, म यसको कोठामा चाहिँ होइन किल्ला पनि गाडिदिन्छु, यो किल्ला चाहिँ म उताबाट नआएसम्म चाहिँ यो किल्ला चाहिँ नखोल्नु होला, यो चाहिँ यहीँ बाँधिरहनु भनेर गुरुबाले चाहिँ केही मन्त्र पढेर उहाँको ढोकानिरी चाहिँ त्यो किल्ला चाहिँ ठोकिदिनु भयो। त्यो गरिसकेपछि गुरुबाले चाहिँ म यो कपडा भएको ठाउँमा चाहिँ मलाई देखाइदेऊ भनेर उहाँहरू चाहिँ त्यो राहुल भन्ने साथीले चाहिँ हुन्छ म देखाइदिन्छु भनेर उहाँहरू चाहिँ त्यो कपडा भएको ठाउँतर्फ चाहिँ लाग्नुभयो। अनि त्यो कपडा भएको ठाउँमा उहाँ पुगिसकेपछि उहाँहरू त्यो ठाउँमा पनि पुग्नुभयो र त्यहाँनिर त्यो कपडा चाहिँ उहाँहरूले जस्तो बाटोमा भेट्नु भएको थियो पहिला त्यसरी नै अड्की नै रहेको थियो त्यहाँ। त्यो भइसकेपछि गुरुबाले त्यहाँनिर केही मन्त्र पढेर थोरै आफूले बोकेको पानी चाहिँ त्यहाँनिर खनाउनु भयो। त्यो खनाइसकेपछि त्यो कपडा चाहिँ त्यहाँबाट चाहिँ निकाल्न लाग्यो। जब त्यो कपडा त्यहाँबाट निकालियो, त्यो कपडा निकालिसकेपछि त त्यो कपडा सँगसँगै त्यहाँ त एउटा मान्छेको नली खुट्टाको हड्डी पो त्यहाँ भेटियो।
त्यो नलीखुट्टाको हड्डी देख्ने बित्तिकै उहाँले के बुझ्नु थाहा पाउनुभयो भन्दाखेरि गुरुबाले त्यो हड्डी त अरू कसैको नभएर त्यही किचकन्डीको पो रहेछ, जुन चाहिँ एउटा अल्प अवस्थामा चाहिँ गर्भवती अवस्थामा मरेको एउटा केटी रहेछ, जुन केटीलाई त्यसरी मारेर मान्छेहरूले विभिन्न ठाउँमा त्यसरी गाड्दाखेरि उहाँको कपडा सुद्धै गाड्दाखेरि त्यहाँनिर चाहिँ राखेको भएर त्यो प्रेत चाहिँ त्यहाँबाट भड्किएको रहेछ। निकै समयसम्म त्यो माटोमै हुन्जेलसम्म त केही पनि हुँदैन थियो अरे। जब त्यो माटोबाट झिकेर उहाँहरूले त्यो कपडा र अनि जब उहाँहरूले त्यो कपडालाई रगतसँग मिसाउनु भयो, त्यो भएपछि त त्यहाँबाट चाहिँ त्यो किच्कण्डी जागेको रहेछ भन्ने कुराहरू चाहिँ उहाँले पत्ता लगाउनु भयो। त्यो भइसकेपछि उहाँहरूले त्यो कपडा र त्यो चिजहरू सबै पोको पारेर चाहिँ उहाँहरू फर्किनु भयो। फर्किसकेपछि उहाँले विनोदजीको मम्मीलाई सबै कुराहरू भन्नुभयो क्या। उहाँहरू ट्रेकिङ गएको ठाउँमा जुन कपडा बाँधिएको थियो उहाँको घाउमा, त्यो घाउमा बाँधिएको कपडा अरू कसैको नभएर त्यो त किचकन्डीको कपडा रहेछ। र त्यो किच्कण्डी कसरी जागेको रहेछ भन्दाखेरि त्यो कपडामा त त्यो किचकन्डीको त्यो केटीको हड्डी अझसम्म भएको भएर त्यो अस्तु पुरै नमेटिएको भएर चाहिँ त्यो आत्मा भड्किरहेको भन्ने कुराहरू उहाँहरूले चाहिँ पत्ता लगाउनु भयो। त्यसपछि गुरुबाले चाहिँ त्यो कुरालाई चाहिँ एउटा सानो यो कुराहरूलाई चाहिँ सबै त्यो हड्डीहरूलाई चाहिँ कुनै मन्त्र सन्त्र फुकेर ओरेर होइन, त्यसमा विभिन्न त्यहाँनिर माछा साछा दुनियाँ बलिहरू अगाडि चढाएर चाहिँ त्यो हड्डीलाई चाहिँ बालिदिनु भयो। त्यो बालेको केही समयपछि होइन विनोदजीको हेल्थमा पनि बिस्तारै बिस्तारै सुधार आउन थाल्यो। बिस्तारै बिस्तारै उहाँ त उहाँको जुन त्यो अल्छीपनाहरू जसरी उहाँ सुतिरहने होइन, त्यो भएको कुराहरू चाहिँ सबै चाहिँ पछि त्यहाँबाट चाहिँ हुन छाड्यो भनौँ न, सबै राम्ररी नै हुन थाल्यो। त्यसपछि चाहिँ फेरि पनि उहाँलाई चाहिँ त्यस्तो कुराहरूले चाहिँ दोहोरिएन। त्यो भइसकेपछि आफ्नो छोरामा त्यस्तो सुधार आएको देखेपछि चाहिँ उहाँको बुवाले पनि अब साइन्स पढाउने मान्छे, त्यस्तो साइन्समा बिलिभ गर्ने मान्छे, उहाँ पनि एक तरिकाले चाहिँ विश्वास गर्न थाल्नुभयो क्या, यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँले पनि बुझ्नुभयो। यो चाहिँ हामीलाई विनोदजीले चाहिँ उहाँको जीवनमा चाहिँ घटेको घटना हामीलाई चाहिँ पठाउनु भएको थियो।
भनेपछि साथीहरू मिलेर यसो ट्रेकिङमा घुमघाम गर्न जाँदाखेरि चाहिँ एउटा निकै नै भयानक दृश्य देखेको होइन, त्यो चाहिँ एउटा किचकन्डीको दृश्य भएको भन्ने सुन्नमा आयो होइन त।
हजुर हजुर
पक्कै पनि त्यही किच्कण्डी चाहिँ अब हाम्रो विनोदज्यूलाई नै पछ्या पछ्याइ त्यहाँ आएको हो कि होइन?
हजुर, हुनसक्छ, किनकि जुन किचकन्डीलाई देख्नुभयो होइन, उहाँको साथीहरूले पनि देख्नुभएको थियो, सायद पक्कै पनि त्यस विनोदजीलाई नै पछ्याएको हुनुपर्छ।
होइन? ए, अनि विनोदज्यूलाई पछ्याएपछि मेन चाहिँ रिजन चाहिँ तपाईँको त्यो कपडा चाहिँ बाँधेको भएर चाहिँ एउटा मरेको मान्छेको कपडा बाँधेको भएर चाहिँ त्यो आत्माले शान्ति नपाएको भएर चाहिँ उहाँको चाहिँ पछि लागेको रहेछ होइन त।
हजुर
पछि त्यो कपडाको भइसकेपछि तपाईँको त्यो उहाँको अब उ गरिदिइसकेपछि चाहिँ उहाँ आउन त्यस्तो हुन छोड्यो होइन।
हजुर
त्यसपछि निर्मूल नै भयो। त्यसपछि उहाँलाई तर्साएको छैन भन्ने कुरो आयो होइन।
हजुर।
एउटा विनोदज्यू भन्नु होइन, विनोदज्यूसँग घटेको निकै नै डरलाग्दो घटना थियो। आजको निकै नै डरलाग्दो अलौकिक घटना जुन चाहिँ विनोदज्यूसँग घटेको थियो, एउटा किचकन्डीले उहाँको पछि लागेर उहाँको प्राण समेत पनि हर्न खोजेको निकै नै डरलाग्दो घटना प्रस्तुत गर्नुभएको थियो। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै घटना हजुरहरूको जीवनमा घटेका छन्, हजुरको आफन्त छरछिमेक कसैसँग घटेको देख्नुभएको, सुन्नुभएको, पढ्नुभएको छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमा अवश्य नै प्रस्तुत गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।